नाइन्टी तपाईँको।
घरमै छुटेको छ, दसैँमा चाहिँ छुटेको नि।
एरिया क्यालकुलेसन गर्नेमा छाया परेको भागको क्षेत्रफल कति होला भन्नुभयो।
अँध्यारो पनि उज्यालो देख्ने।
तेह्र यो रिप्रेजेन्ट गर्ने नम्बर हो कि नगर्ने? रिप्रेजेन्ट गर्ने है, नगर्ने सोध्दैन यसमा।
रहेछ त।
रिप्रेजेन्ट गर्ने है, रिप्रेजेन्ट नगर्ने होइन है, रिप्रेजेन्ट गर्ने।
च्याती जस्तो
त्यो तन्किनु क्या लागिरहेको
मार्कर चेन्ज गर्ने। ओके, देखिएन र
च्यातै रहेछ क्या।
फेरि
यो पनि त्यस्तै रहेछ
फेरि प्याट्टै के च्यातिन्छ कि
नयाँ हो क्या, नयाँ हाल्दा।
मार्कर त। 20
टिन तोडेको सबै थाहा छ।
हो, अघिल्लोमा नगर्ने भन्ने थियो। यो जुन एरिया दुई र फरक फरक क्षेत्रफल भएको आउँछ नि, त्यसमा रिप्रेजेन्ट गर्ने भन्ने मात्रै सोध्छ हामीलाई, नगर्ने सोध्दैन है।
मैले ब्ल्याक लगाएर मिलाउँ भनेको राम्रो रहेछ नि, पन्जा पनि छ नि।
ल
एक सय हजारमै
39, ओके ओके ओके, 36 वा 40।
लट्री नै लागेछ तपाईँले त्यो।
सर बुझिएन राम्रोसँग भन्नुभयो एकजना साथीले।
राम्रो रहेछ।
असैमा यस्तो क्वेसन छैन नि भन्नुभएको छ एकजना। यो कति लाटो मान्छे हो, छैन भन्ने।
किन्ने बेला
यस्ता क्वेसन तपाईँलाई दिन्छ त? करिकुलमका हेडिङमा दिन्छ कहीँ क्वेसन? अर्थमेटिकल रिजनिङ भित्र पर्छ भनिरहेको छु अघिदेखि, अझ फेरि यस्तो छैन छैन भन्ने।
आउँदा
करिकुलम भित्र त हुँदैन नि त। हेर्नुहोस् त, करिकुलममा त हेडिङ हुने हो कि, हेडिङ भित्र पर्ने कुरा पढ्ने हो हामीले।
म्याथ सबै छ अरे।
हो, त्यसरी नझुक्किनुहोस् न है। ल,
टेन्सन
क्वेसनै छैन भन्नुभएको छ, करिकुलममा छैन भन्नुभएको छ। इक्जाममा आयो भने के गर्नुहुन्छ नि, छैन भनेर बस्नुहुन्छ?
हामीलाई किनिदिन कोही थिएन के
हो सुरज बमजी, साह्रै लाटो मान्छे रहेछ त हौ। त्यसो पाराले खाइन्छ त जागिर?
अब तल गयो भने।
आइक्यूमा यति क्वेसन छन् भन्ने हुँदै हुँदैन, यो संसार विरत छ। यो अर्थमेटिकल भित्र कति क्वेसन छन् कति छन्, त्यही भएर तपाईँले नझुक्किनुहोस् के। हेर्नुहोस् त, यस्तो क्वेसन आयो भने के गर्ने भने 20लाई यहाँ लेख्ने, 72लाई यहाँ लेख्ने।
मलाई त्यो टोपीको हात किन्न मन लागेको छ।
तरिका अघिको र अहिलेको सेम हो।
हात भनेको थाहा छ?
20 लेख्यो भने बढ्दो क्रममा 4 गुणा 5, अघि जे लेख्नु भएको थियो त्यही लेख्ने।
हात भनेको त्यो चलेको त्यो ज्याकेट जस्तो हुन्छ नि हातको।
यहाँ 9 इन्टु कति भयो, 8 भयो। अब के गर्ने भने यहाँ हेर्नुहोस् है, यो यसरी क्रस मल्टिप्लाई गर्नु होला है।
अहिले रहेछ नि एउटा अरे यहाँ
9ले 5लाई मल्टिप्लाई गर्दा 45 भयो, 8ले 4लाई मल्टिप्लाई गर्दा 32 आयो।
त्यो बिना झोला अरे के छ त्यो तपाईँको लस्सी दिएको बेला नौसिनेको बेला पाउन
सानो सङ्ख्यालाई माथि लेख्यौँ, ठुलोलाई तल। सानोका खण्डलाई बढ्दो क्रममा, ठुलोकालाई घट्दा क्रममा, दुवैको अन्तर समान हुने गरी यति लेख्यौँ होइन।
पाउँदैन।
अब यसलाई क्रस गुणा गर्ने।
अहिले 35 हाल्नु भने 40 अहिले 9,000 भने दियो।
हेर्नुहोस् त, यो दुइटैमा ठुलो आयो भने यो दुइटैमा त यो ठुलो भाग छ नि त, हो त्यसो भने यो कति रहेछ, 45 रहेछ।
अब त्यस्तै टोपीको खाना चल्दै छुट्टी
यदि यहाँनिर छाया पारिदियो भने यो कति हुने भयो तपाईँको, 32 हुने भयो।
अब बर्थडे दिनपछि केक बनाइदिनु भनेदेखिको
कसरी लेख्यौँ हामीले हेर्नुहोस् त, सानोलाई माथि लेख्यौँ, ठुलोलाई तल।
कति तोलाको भनेको खुसीलाले?
सानोको फ्याक्टरलाई बढ्दो क्रममा, ठुलोको फ्याक्टरलाई के गर्यौँ, घट्दो क्रममा।
8 तोलाको भनेको कसरी कति हजार छ तोला चाँदी?
अनि यसरी क्रस गुणा गर्दा यो ठुलो सङ्ख्या आयो भने ठुलो भागमा छाया पारेको छ भने ठुलो भनिदिने, सानो भागमा छाया पारेको छ भने सानो भनिदिने।
1200 भनेपछि मेरो साथीलाई लगाइदिनु हुन्छ नि त।
क्वेसन पेपरमा देखिने गरेर हुन्छ क्या यो सानो भाग, सानो सङ्ख्यासँग सानो भाग, ठुलो सङ्ख्यासँग के हुन्छ, ठुलो भाग हुन्छ है।
जानै नहाल्ने।
ल, अब त्यसो भए मैले यो क्वेसन चेन्ज गरेँ अनि आन्सर अब तपाईँहरूको पालो, अघिकै राखिदिउँ न ल, 27 राखौँ।
8 तोलाको भनेको 8000 भयो, 400 भनेपछि
अब भन्नुहोस् त ल, कमेन्ट गर्नुहोस् साथीहरू, अब कमेन्ट गर्नुहोस् ल, अब चाहिँ कमेन्ट गर्नुहोस् त,
800 48। 12,800 धेरै छ। 3000को ज्याकेट।
कमेन्ट गर्नुहोस्। हो, पहिला एरिया निकाल्नुहोस्, गल्ती नगर्नुहोस् है, अब कमेन्ट त्यत्तिकै नगर्नु होला। अब चाहिँ गलत गर्नेको नाम टिपिराख्छु म,
यो केक पनि यहीँ किनेर लाने, यतैबाट किनेर लाने।
बरु कमेन्ट नगर्नुहोस् होइन, गलत किन गर्नु पर्यो अब।
होइन, झापा पुऱ्याउँदाखेरि केकको हालत के हुन्छ?
हो, सानो ठुलोले कसरी मल्टिप्लाई, ठिक छ ठिक छ, त्यो क्लियर गरिदिन्छु। कन्फ्युजन भएको चाहिँ क्लियर गर्छु म।
त्यसले गरेको होइन।
रङ चाहिँ अब कमेन्ट नगर्ने, गुड, एकदम राम्रो, एक्सलेन्ट हो। ल एकदम राम्रो, एकदम सबैको आन्सर आयो, यसरी आउनुपर्छ,
होइन, बरु झापाको पुऱ्याएर भनेर यो केक बनाएर अर्डर गरेर उतै गर्नु लगाएर झापाको पैसा दिँदा भइहाल्यो।
गुड।
एकचोटि एक्सचेन्ज गर्छु ल त मेरो र कपडा।
अब छोडिदिनुहोस्, अब छोड, सबैको आयो, गुड। के गर्नुभयो, 27लाई माथि लेख्नुभयो,
के
त्यो गएको भने त्यसले हिँड्नु हजुर,
72लाई तल, 27को 3 गुणा 9, यसको 12 गुणा कति भयो, 6।
तपाईँ किन ढिलो आउनुभयो त?
अब यसरी गर्ने गुणा, क्रस गुणा गर्ने के, 6ले 3लाई गुणन गर्दा 18, 12ले 9लाई गुणन गर्दा 108।
कहाँ जानु पऱ्यो म, के साह्रो जानु पऱ्यो। लास्टै जानु। 1.5 घन्टा घुमेँ दाइ त्यो जाममा म।
यो ठुलो भागमा छाया पारेको छ नि त, त्यस कारणले यहाँ कति हुने भयो?
खाना पुलको किनेर
108 हुने भयो।
1 भन्छ।
यहाँ कति हुने भयो? हेर्नुहोस् त, 18 हुने भयो। यहाँ छाया पारेको भए कति हुन्थ्यो?
यहाँनिर यो के अरे
18 हुन्थ्यो है।
बिडी र कट्नै सकिँदैन हौ मेन त।
ल, अब हामीले यसलाई पनि छोड्यौँ, अर्को टाइपमा जाउँ।
आमा, के गर्ने तपाईँले खानु नखाने?
Question,
खाना छ भने खान्छु, छैन भने खाँदिनँ।
कस्तो छ भने खान्छ,
3 persons
ल नखानेलाई फोन गर्नुभयो त।
खान्छु खाने छैन भने खाँदिनँ भनिरहेको छु त।
start walking
कसले फोन गरेको?
रामदाईले खाँदैन होला त भाइ।
छ भने खान्छु, छैन खानु भने यता पनि परेन। म पुरा लुगा खाँदिनँ कि
together and their
त्यसको त के भयो त हौ फेरि त।
राख्दै गर्ने खान्थ्यो भनेर खोजेको।
केटाहरू पनि के गर्छ उनीहरूले त।
steps measure
अघि मैले बिहान आउँछ भनेर भन्दै
मैले सोधेको बुझ्नुभयो नि,
30 cm,
रामलाई सोधेको होइन, खाँदैन भन्दै।
रामलाई मैले सोधेँ होइन, खाँदैन भन्दा अनि मैले चामल त्यतिमै हालेँ।
35 cm and 36 cm
मैले तिमीलाई खान्छ भनेर भनेको थिइनँ, आउँछ भनेको थिएँ नि।
तपाईँले त नि त्यतिखेर अनि भात पाकिसकेको थियो।
है। What is the minimum distance? यो मार्कर पनि त्यस्तै रहेछ।
त्यो सोधेँ नि मैले नि,
रामदाईलाई पहिले मैले सोधेको।
राखिदिनु पर्छ नि बढी, किन पैसा तिर्छ भने के।
What is the minimum distance each should walk
त्यसो गरेपछि जाडोमा त कक्रेर बसेको लुगामा छिरेर बस्छ नि।
हँ?
so that each can
मलाई त के लागेको थियो भने सेउले मलाई पैसा दिन्छ होला चलाउनु भनेर। लुगा 4000 भनेर त बेकार।
cover the same distance
कि मैले त्यही सोचिरहेको थिएँ।
in complete steps? एउटा बोर्ड त क्वेसनले नै भरिदो रहेछ है।
भन्नै पर्दैन त मान्छेलाई, पियालो पियालो भनेपछि बुढीले पनि भनिरहनु पर्छ।
क्वेसन बुझाइदिन्छु म, एकदम राम्रो तरिकाले बुझ्नुहोस्। के भन्यो भने तीनजना मान्छेहरू, 3 persons start walking together and their steps measure 30 cm, 35 cm and 36 cm भनौँ।
कतिचोटि भन्नु त भनेको नि, त्यो पैसा हामीले मेरो खातामा जम्मा गर्ने भनेर मैले कतिचोटि भनेको।
What is the minimum distance each should walk so that each can cover the same distance in complete भन्यौँ। क्वेसन टिप्दै जानुहोस्, म पढ्दै जान्छु है। 3 persons start walking together and their steps measure 30 cm, 35 cm and 36 cm.
त्यो भयो भने त्यो टोमेटो डल्लै चलाएको भए नि हुन्थ्यो।
What is the minimum distance each should walk so that each can cover the same distance in complete step भन्यो। तीनजना मानिसहरू भन्छ 30 सेन्टिमिटर, 35 सेन्टिमिटर र 36 सेन्टिमिटरको चालमा हिँडिरहेका छन् भन्छ है।
के अरे दसैँ पुग्ने मोबाइल चलाउन।
तिनीहरूले मिनिमम कति दूरी हिँड्नुपर्छ उनीहरू फेरि एकै ठाउँ चाप पर्नलाई भन्यो के।
आज 2 तारिक पो हो त आज।
तीनजना मान्छे हिँड्न सुरु गरे, एउटाले 35 सेन्टिमिटरमा खुट्टा राख्छ, एउटाले 30मा, अर्कोले 36मा भन्यो।
10 दिन बाँकी छ अझ। अब उता फिक्स भयो भनेदेखि त कुरियानी जान पनि पाउँछ कि पाउँदैन फेरि, भिसा प्रोसेस पनि पर्ने फेरि।
उनीहरूले हेर्नुहोस् त हिँड्ने बेलामा एकै कुन मिनिमम दूरीमा सँगै खुट्टा पुग्ला भनेर सोध्या हो।
के?
अब सम्झिनुहोस्, तपाईँलाई क्वेसन टिप्नु भयो भने अब यो वर्डलाई हेर्ने, यी मिनिमम, मिनिमम।
अँ अँ जान त्यहाँदेखि स्कुटर छुट्टी दिएर को छ त्यहाँ पाउँदैन।
अब तपाईँले के गर्ने यहाँ सुन्नुहोस्। अब मैले केही क्लु दिन्छु तपाईँलाई, यहाँ केही क्लु भन्छु, तपाईँले थाहा पाउनु होला। यो क्वेसन मेटाएँ मैले, यहाँ सोल्युसन लेख्ने ठाउँ नै भएन।
धेरै नगर फेरि मलाई त।
तपाईँले के बुझ्ने भने एक नम्बरमा मिनिमम, दुई नम्बरमा एट लिस्ट, तीन नम्बरमा टुगेदर। नेपालीमा हेर्ने साथीहरू न्यूनतम,
त्यो भोलि अफिस चाहिँ सोध्नु कहाँको अफिस भनेर, कहाँ छ अफिस भनेर।
कम भन्दा कम, सँगै भन्ने प्रश्न आयो भने भन्ने प्रश्नमा एलसिएम निकाल्ने।
अफिस पनि नसोध होला सोधेर।
ल यति कुरा सम्झिनुहोस् त, मिनिमम या न्यूनतम, एट लिस्ट कम भन्दा कम, टुगेदर सँगै भन्ने प्रश्न आयो भने त्यस्तो प्रश्नमा के गर्ने?
हो, 3 बजे हो।
एलसिएम अर्थात् लस निकाल्ने भन्ने कुरा जान्ने।
तपाईँ पनि
मिनिमम न्यूनतम कम भन्दा कम, सँगै भन्ने प्रश्न आयो भने कहीँनिर देख्नुहुन्छ भने त्यो बेला एलसिएम निकाल्नु पर्ने रहेछ है भन्ने कुरा तपाईँले सम्झिने।
हजुर, के भन्छ?
कस कसको एलसिएम निकाल्ने? अब यहाँ हेर्नुहोस् त, यहाँ पनि हाम्रो मिनिमम भन्ने आयो नि त।
7 बजे फोन गरेको।
हेर्नुहोस् त, तीनजना मानिसहरूको पाइलाको चाप दिन्छ, उनीहरूले भन्छ मिनिमम कति दूरी हिँड्नुपर्छ भन्यो, 30, 35, 36।
उता बस्तीतिर
यो तिनटाको एलसिएम निकाल्नुहोस्, आन्सर एटोमेटिक आउँछ है। एलसिएम कसरी निकाल्ने यहाँ हेर्नुहोस् है साथीहरू। सबभन्दा पहिला दुवैमा भाग जाने कुनै सङ्ख्याले भाग गर्नुहोस्।
मोबाइल सानो मोबाइल आयो, भोलि कति
मैले दुईले भाग गरेँ, दुईले 30मा 15 भयो, 35मा जाँदैन जस्ताको त्यस्तै, यहाँ कति भयो 18। भाग नजाने सङ्ख्यालाई कपी गर्दै जाने, 3ले 5 भयो, 35मा जाँदैन 6 भयो।
तल
अब 5ले जान्छ होला, 5ले 1 भयो, 5ले 7 भयो, 6 भयो।
नाम कहाँ पढाएको त? जिल्ला 105।
फेरि हेर्नुहोस् त, 2ले 15, 35मा गएन 18 भयो, 3ले 15, 35मा गएन 18 भयो। हेर्नुहोस् त, 18मा 6 पटक जाने भयो, 3 पञ्चे 15, 35मा गएन 18 भयो, 18को 6 भयो।
एकछिनै
5ले 1 पटक 7 पटक 6। अब यो सबैलाई गुणन गर्ने, कसरी गुणन गर्नुहुन्छ हेर्नुहोस् त, 3 दुना 6, 6 पञ्चे 30, 30ले सत्ता भनेको 21 भयो।
ए नमस्ते। छिप्ली
210लाई 6ले भाग गर्नुहोस् त, 1260 सेन्टिमिटर।
हजुर।
कति आयो? 1260 सेन्टिमिटर। यसलाई इक्जाममा सोध्ने बेला यसरी लेखेको छ, 12 मिटर 60 सेन्टिमिटर। प्रश्न फेरि पनि सुन्नुहोस्, तीनजना साथीहरू हिँडिरहेछन्, उनीहरूको पाइलाको चाप कति छ? 30 सेन्टिमिटर, 35 सेन्टिमिटर र 36 सेन्टिमिटर छ हो।
छैन खासै।
उनीहरूले न्यूनतम कति दूरी पार गर्यो भने सँगै भेट हुन्छ या सँगै खुट्टा राख्न पुग्छन् भन्यो। हामीले के भन्यौँ भने न्यूनतम भन्ने या मिनिमम भन्ने प्रश्न आयो भने, एटलिस्ट भन्ने क्वेसन आयो भने, सँगै भन्ने क्वेसन आयो भने त्यो बेला के गर्नुपर्छ भन्यो भने के गर्नुपर्छ हेर्नुहोस् त, एलसिएम निकाल्ने। एलसिएम निकाल्ने, 30, 35 र 36 तिनवटा सङ्ख्या दिए, तिनवटैको एलसिएम निकाल्दा कति भयो? 1260 हुने भयो। त्यो भनेको 12 मिटर कति हुने भयो? 60 सेन्टिमिटर हुने भयो। 12 मिटर 60 सेन्टिमिटर हुने भयो है। ल, यस्तो खालको एउटा क्वेसन थियो हामीलाई। अब यसको उल्टो पनि सोध्छ हामीलाई कहिलेकाहीँ, त्यो उल्टो क्वेसन पनि गरौँ। अर्को क्वेसन गरौँ है। ल, दोस्रो क्वेसन गराएँ, ठिक यसको उल्टो हुन्छ। अब दोस्रो क्वेसन दुवै टाइप सँगसँगै मिल्ने मिल्ने टाइप गर्यो भने यी क्वेसन त सयौँ छन्। एटलिस्ट हामीलाई इक्जाममा सोध्ने खालको टाइपहरू सक्न पाइयो भने पनि धेरै हो है। ल, क्वेसन यस्तो छ, फाइन्ड the, यो मार्कर झन् खतम रहेछ, केही देखिँदैन। Find the greatest possible length which can be used to measure the lengths 4 meter 95 centimeter, 9 meter and 16 meter 16 5 centimeter. Option लेखेँ मैले 40, 45, 50, 100। ल, अब तपाईहरुको पालो, कमेन्ट गर्ने पालो तपाईहरुको साथी। ल, क्वेसन एकपटक आफै बुझेर भन्नुहोस् त, मैले केही नभनिकन क्वेसन बुझेर आन्सर कमेन्ट गर्नुहोस् त। ल, पहिला आन्सर निकाल्ने अनि कमेन्ट गर्ने है, त्यत्तिकै गर्ने होइन फेरि। अब यो क्वेसनमा क्वेसन फेरि 216 लेख्नु भएको हो भन्नुभएको छ एकजना साथीले। यो मार्कर पनि कस्तो नचलेको है, म नम्बरलाई फेरि लेखिदिन्छु। 4 मिटर 95 सेन्टिमिटर, 9 मिटर र 16 मिटर हो, 16 मिटर 65 सेन्टिमिटर। अलिअलि टाइम त लाग्छ है, अलिअलि म क्वेसन पढिदिन्छु। Find the greatest possible length which can be used to measure the length 4 meter 95 centimeter, 9 meter, 16 meter 65 centimeter. हो, म्याक्सिमम भन्ने आयो नि त। यी केही नि प्रश्न बुझेन अगाडिबाट। यो प्रत्येक क्वेसनमा फरक फरक लजिक हुन्छ है। अब सबै क्वेसनमा एउटै हुनुपर्छ भन्ने होइन। त्यही भएर त अर्थमेटिकल रिजनिङ भनेको ठुलो टपिक छ भन्ने कारण के हो त? प्रत्येकमा फरक फरक हुन्छ के, हरेकमा फरक फरक, यही भन्ने हुँदैन। अघि जस्तो हामीले मिनिमम भन्ने हेऱ्यौँ, अहिले त ग्रेटेस्ट या म्याक्सिमम भन्ने आयो। हो ल, अब यहाँ हेर्नुहोस्, अब त्यसो भए यहाँ हेर्नुहोस्।
के अरे?
गुड, एससिएफ एकदम राम्रो कमलजी, गुड, एकदम राम्रो हो।
अँ।
कमलजीले कमेन्ट गरे जस्तो हो,
लौ। अँ।
एउटा दिन्छ म्याक्सिमम होइन, तिनवटा होइन एउटा दिन्छ है। मैले जस्तो कुनैमा एट लिस्ट हुन सक्ला, कुनैमा मिनिमम हुन सक्ला, कुनैमा टुगेदर हुन सक्ला भनेर तिनवटा वर्डहरू भनेको, तिनै दिँदैन कि एउटा एउटा दिन्छ है।
एचसी।
अब दोस्रो कुरा पनि हेर्नुहोस् त साथीहरू, यो ग्रेटेस्ट आयो भने अब दोस्रो पनि क्लियर सम्झिनुहोस्, तपाईँको यदि ग्रेटेस्ट आयो भने
7:30 भन्दैछ।
या म्याक्सिमम आयो भने, म्याक्सिमम आयो भने यो बेला के निकाल्ने? एचसीएफ निकाल्ने। अब धेरै साथीहरूलाई त एचसीएफ र एलसिएम निकाल्न पनि गाह्रो होला। एलसिएम भनेको लोवेस्ट कमन मल्टिपल, एचसीएम भनेको हाइएस्ट कमन फ्याक्टर। एलसिएम भनेको के हो भने तिनवटै सङ्ख्यामा साझा गुणा बाँकी लेख्ने हो, एचसीएफ भनेको साझा मात्रै लेख्ने हो है। ल अब के भन्यो तपाईँले नेपाली बुझ्नुहोस् त, त्यो त्यस्तो म्याक्सिमम लम्बाइ भन्छ जसले 4 मिटर 95 सेन्टिमिटर, 9 मिटर र 16 मिटर 65 सेन्टिमिटरलाई सँगै नाप्न सक्छ या नाप्न सक्छ भने त्यो कति होला म्याक्सिमम भनिदिनुहोस् भनेको हामीलाई है।
भाइ हो।
अब हामीले के भन्यौँ अहिले हेर्नुहोस् त, अधिकतम बढीभन्दा बढी ग्रेटेस्ट म्याक्सिमम आयो भने के गर्ने?
मोबाइल
एचसीएफ भन्ने निकाल्ने। अब एचसीएफ निकाल्न जान्नु पर्यो। हेर्नुहोस् त, हाम्रो क्वेसनमा त एक ठाउँमा ग्रेटेस्ट पायौँ हामीले, ग्रेटेस्ट पाउने बित्तिकै तपाईँले के गर्नु पर्यो? एचसीएफ निकाल्नु पर्यो। कस कसको निकाल्ने? 4 मिटर 95 सेन्टिमिटरको, 9 मिटरको, 16 मिटर 65 सेन्टिमिटरको के गर्ने? एचसीएफ निकाल्ने हो। अब कसरी निकाल्ने हेर्नुहोस् त, यो एउटा मिटर एउटा सेन्टिमिटर त गाह्रो हुन्छ, एउटैमा बदल्ने। यो भनेको 495 भयो, यो भनेको 900 भयो, यो 1665 भयो, 1600 के भयो? 65 भयो है। ठिक छ। अब यसको निकाल्नुहोस् त, यी यसरी मल्टिप्लाई, केले जाँदैन भने अन्तिममा 0 र 5 आयो भने 5ले जान्छ। 5ले हेर्नुहोस् त, 5 9 45, 4 बाँकी रह्यो, 5 9 45, 5ले 18 पञ्चे 90 180, 5ले 5 तिया 15, 5 तिया 15, 5 तिया 15, भाग गरेको 5ले, 5ले भाग गरेको है। अब कतिले जान्छ होला साथीहरू, यसो विचार गरौँ त, 9ले जान्छ कि जस्तो छ। ए 9ले 11 पटक, 9ले 20 पटक, 9ले 9 तिया 27, 6 बाँकी रह्यो नि, 9 सत्ता 63। अब जान्छ त केहीले? जाँदैन, किनभने 37 त प्राइम नम्बर आइसक्यो। हो, यता लेखेका यिनलाई छोड्नु पर्यो, साझा भनेका यी हुने। 5 इन्टु 9 भनेको कति हुने भयो? 45 आन्सर हुँदो रहेछ। अब फेरि सुन्नुहोस्, मिनिमम, एटलिस्ट या सँगै भन्ने टाइपका वर्ड आयो भने एलसिएम निकाल्ने। म्याक्सिमम हेर्नुहोस् त, बढीभन्दा बढी भन्ने खालको यदि कुनै ठाउँमा आउँछ भने त्यो बेला के गर्ने? एचसीएफ निकाल्ने। एचसीएफ निकाल्ने। कसरी निकाल्ने एचसीएफ? एचसीएफ भनेको मस यो भनेको साझा मात्रै भयो। 4 meter 95 centimeter, 9 meter र 16 मिटर 65 सेन्टिमिटरलाई हामीले के गर्यौँ? एउटै एकाइमा बदल्यौँ। 495, 900, 1665 भयो। 5ले भाग गर्दा 99, 5ले भाग गर्दा 180, 5ले भाग गर्दा 333 भयो। अब 9ले भाग गऱ्यौँ, हेर्नुहोस् त, 99लाई 11 भयो, 9ले 180लाई 20 भयो, 9ले 333लाई 37 भयो। त साझा भनेको त कति हुँदो रहेछ? 5 इन्टु 9 हुँदो रहेछ। यसरी निकाल्नु पर्दो रहेछ है। ल, आजलाई हामी यति क्वेसन गर्छौँ साथीहरू है। यी क्वेसन भने नि प्रत्येक क्वेसनमा अलग अलग लजिक छ, फरक फरक लजिक छ। 10 गुणा 4 पछि 40 वाला भनिदिनु। 40 वाला अघिको सिएम हो सर भन्नुभएको छ। सिएम होइन कि एचसीएफ हो है। HCF, highest common factor, HCF highest common factor. अब यो क्वेसन हेर्नुहोस् त, यो प्रत्येक क्वेसनमा अलग अलग लजिक लाग्छ है। अब भन्नुहोस् भन्नुहोस्। क्यारेट सोधिराख्नु भएको छ साथीहरू, क्यारेट पनि खुल्या छ, तयारी गर्ने साथीहरूले त्यहाँ पनि दिनुपर्छ क्यारेट पनि है। ल, 900 कसरी भयो? 9 मिटरलाई बदलेको है, 9 मिटरलाई बदलेको। सिएम होइन, सिएम होइन हौ, सिएम होइन, एचसीएफ हो कि। 9लाई 5ले गुणन गरेको, साझालाई गुणन गरेको कि 9ले 5लाई गुणन गर्दा 45 आएको यसरी है। ल ओके, ठिक छ। यो टपिकबाट भन्न सकिँदैन, एउटा क्वेसन सोधिरहेको हुन्छ होइन, एउटा क्वेसन सोध्ने त हो नि, टपिक धेरै छ, क्वेसन एउटा मात्रै सोध्ने हो है। ओके, ल ल, आजलाई यति गरौँ है, भोलि फेरि गरौँ है त साथीहरू। ओके, ल, good night, good night, good night. ल हेर्दै गर्नुहोस्, पढ्दै गर्नुहोस् है। ल पेजवाला पनि गरौँ होला, चिन्ता नगर्नुहोस्, फेरि पनि गर्छौँ हामी, नआत्तिनु होला है त। ल ओके ओके, गुड नाइट साथीहरू। ल।